So finally guys, pan India big बजेटको मुभीको ट्रेलर चाहिँ फाइनली रिलिज भइसकेको छ र मैले पनि भर्खर मात्रै हेरेर होइन, सो I think so 9 घन्टापछि चाहिँ मैले हेरेछु होइन। त्यस्तै अराउन्ड 11 मिलियन भ्युज पनि पुगिसकेको थियो। सो मैले चाहिँ हेर्ने बित्तिकै चाहिँ थोरै काम सकेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, पसिना पसिना भइसकेको छु। सो केही कुरा गरिदिउँ भनेर आएको छु। So let's talk about Ramayan. So फर्स्टमा हामी कुरा गरौँ ओभरअल ट्रेलरको होइन। ओभरअल ट्रेलर होइन, बबाल नै भन्नुपर्छ। लाइक भिएफएक्स, भिजुअल इफेक्ट्स होइन, सिनेमेटिक ग्राफिक्स, कलर ग्रेडिङदेखि लिएर सबै कुरा चाहिँ ओभरअलमा सबै होइन। यदि मैले दिनुपर्ने रेट गर्नु पऱ्यो भने 9मा, 10मा 9.5 मेबी होइन। केही कुराहरू चाहिँ कमी छ, बाँकी कुरा चाहिँ होइन दामी लाग्यो मलाई। अनि हजुरहरूलाई थाहा नै छ लिड रोलमा चाहिँ को को छ भनेर। साउथ मुभीबाट यश होइन, यशको फ्यान फलोवर के कुरा गर्नु। अनि अर्को लिड रोलमा छ रामायणको रोलमा, सरी, रामको रोलमा रणबीर कपुर। अनि रणबीर कपुरको कुरा गर्ने हो भने होइन, रामको रोलमा एकदम सुटेबल छ, सुट गरेको छ होइन, बब्बाल दामी देखेको छ होइन। लाइक रामको एकदम भाइब्स दिएको छ। अनि यसै गरी रावणको रोलमा यशले रोल गरेको छ भने एकदम एकदम बबाल होइन, किनभने यश चाहिँ टक्सिक टाइपको हुन्छ नि, त्यो दारीहरू, लुक्सहरू, उसको एक्सप्रेसनहरू पनि सिम्पल्ली ऊ बसिराख्दा पनि त्यही देखिन्छ। सो रावणको लागि क्यारेक्टर चाहिँ एकदम बबाल सुट गरेको छ होइन। सो एक्साइटिङ त छँदैछ। अनि जब मैले ट्रेलर हेर्दै गएँ होइन, टिजरमा त रामलाई देखाइहालिएको थियो सुरु सुरुमै। अनि त्यसमा चाहिँ अलिकति लङमा थोरै हुन्छ नि, वेटिङमा सस्पेन्समा राखेको थियो रामको जुन इन्ट्रीको लागि चाहिँ ट्रेलरमा होइन। मैले चाहिँ हेर्दै गएँ होइन, एकछिनमा जब रामले इन्ट्री गर्छ नि, सो त्यसमा चाहिँ हल्का गुस बम्स, हल्का भन्दा पनि दामी गुस बम्स आएको थियो ट्रेलर मध्येमा चाहिँ होइन। त्यसै गरी के भन्नु होइन, म सक भएको थिएँ कि सक, किनभने मैले सुनिरहेको थिएँ रामायणको लिड रोलमा चाहिँ यश अनि के अरे रणबीर कपुर दुईजना, बाँकी चाहिँ मैले मतलब नोटिस गरिरहेको थिएन, त्यही भएर मलाई थाहा नभएको होइन। जब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ अन my background yeah front side होइन, वा म लाइक के भन्नु, पल्लवी जुन सीताको रोलमा छ नि, ओ my God, क्या सुटेबल, क्या सुटेबल। यो ट्रेलरको सबैभन्दा गुड पोइन्ट मलाई लागेको नै पल्लवी जुन सीताको रोलमा गरेका छन् होइन। सो ओ my God भएको थियो होइन मलाई, एकदम दामी दामी, के भन्नु, 10मा 10 यदि रेट गर्नु पऱ्यो भने मैले होइन 10मा 10 पल्लवीलाई सीताको रोलमा। अब यसै गरी ट्रेलरमा हेर्दाखेरि होइन, कमी कमजोरीहरू भन्न पर्दाखेरि पर्सनल्ली मैले चाहिँ होइन त्यस्तो कमी कमजोरीहरू म निकाल्न सक्दिनँ। बट म मुभी लभर हुनाले चाहिँ होइन केही कुराहरू म धेरै मुभीहरू हेर्छु, सो मुभीकै बारेमा कुरा गरेको त्यही हुनाले होइन। बट मैले कमी कमजोरीहरू चाहिँ त्यत्रो पत्ता लगाउन सक्दिनँ होला। मैले देखेको भनेको चाहिँ अब कुनै कुनैमा हुनसक्छ, कता कता हो कि कमी कमजोरी जस्तो लाग्यो होइन। अनि मेन कमजोरी भन्दा पनि अब त्यो मैले यो पहिलाको हिस्टोरीहरू बुझेको छैन नि त, जुन रामायणहरूको रामहरूको कहानी चाहिँ मलाई राम्रो थाहा छैन, त्यही भएर मैले 100% चाहिँ भन्न सक्दिनँ। तर जुन यो देख्न सक्नुहुन्छ राक्षस भनौँ न, कुन कुन टाइपको राक्षस होइन, यो मान्छे पनि होइन अनि जनावर पनि होइन, अलिकति जङ्गली टाइपको, के भन्छ डेमोन टाइपको होइन, मोन्स्टर टाइपको जुन यो छ, यो लुक्स छ होइन, यो चाहिँ अब के अलिकति कस्तो कस्तो लाग्यो मलाई होइन। पर्सनली चाहिँ अलिकति अलिक हाई टाइपको एनिमेटेड भन्दा पनि खेर नजाने टाइपको देखिन्छ अलिकति। बट अब जसले चाहिँ रामायणको बारेमा, यो रामहरूको हिस्टोरीको बारेमा बुझ्छ उसले मात्रै थाहा छ, किनभने त्यो जमानामा त हुन्छ नि चराचुरुङ्गी बोल्ने होइन, त्यस्तै जनावरहरू बोल्ने, उनीहरू कुरा गर्ने सतयुगमा त हुन्थ्यो नि त। सो हुनसक्छ होइन, त्यही भएर त होला यहाँ देखाइएको छ। तर प्रेजेन्टेसन चाहिँ कुन तरिकाले गरेको छ, मुभी हेरेपछि मात्रै थाहा हुन्छ। अलिकति मलाई डाउट लागेको के कसो भन्ने चाहिँ यही हो। टिजरमा पनि जतिजनाले रिभ्यू गरेको थिए होइन, सो अलिकति त्यही कुरामा चाहिँ भन्दै थियो अलिकति होइन, यो चाहिँ के टाइपको दिइरहेको थियो। सो मलाई पनि त्यही लागेको छ अहिले आएर पनि। बट त्यही हो, हिस्टोरी बुझ्नुपर्छ यसको लागि। त्यो कुरा हुन पनि सक्छ होइन, मुभीको लागि सुट हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसको लागि स्टोरी नै बुझ्नुपर्छ। सो मलाई चाहिँ थाहा छैन यसको बारेमा। सो जाँदा जाँदै एउटा कुरा भन्न चाहिँ मैले झन्डै बिर्सेछु। सो के कुरा हो भने होइन, अब मुभी लभरहरू यो कुरामा इन्ट्रेस्ट लिनेहरूलाई चाहिँ थाहा नै छ होइन, मुभीको बारेमा खोजी गर्नेहरूलाई चाहिँ। अनि यो मुभीमा चाहिँ होइन, लाइक भिएफएक्सको लागि, भिजुअल इफेक्टको लागि अनि एक्सन डाइरेक्सनको लागि चाहिँ बाहिरबाट वर्ल्डको होइन, यो हलिउडहरू भनौँ न, हलिउडको टप टप डाइरेक्टर होइनदेखि लिएर भिजुअल इफेक्ट गर्ने, के भन्छ, भिएफएक्स आर्टिस्ट चाहिँ टप लेभलकोहरू चाहिँ लिएर आइएको सुन्नमा आएको छ। सो मुभीमा चाहिँ खासै हामीले कमी कमजोरी चाहिँ पाइँदैन जस्तो चाहिँ लाग्छ होइन, प्रेडिक्ट गर्न सकिन्छ। भन्दा नै वर्ल्डको टप मुभी दिनेहरूमा छ नि त तिनीहरूको लिस्ट चाहिँ, जुन डाइरेक्टर भयो, आर्टिस्ट भयो, भिएफएक्स आर्टिस्ट भयो अनि भिजुअल इफेक्ट गर्ने आर्टिस्ट। सो मुभीमा कमी कमजोरी चाहिँ देख्न खासै पाइन्न जस्तो लाग्छ होइन। नपाउने नै राम्रो कुरा हो, किनभने पैसा असुल त हुनु पऱ्यो नि त होइन। हामीले त पैसा दिएर हेर्न गइएको हुन्छ नि त। सो पैसा असुल हुनुपर्छ। अनि मुभी लाइक त्यही हो, प्रेडिक्ट गर्ने हो भने बबाल नै हुनेवाला छ जस्तो लाग्छ। यदि टाइम मिल्यो भने हेर्न जाने नै छु, हजुरहरू पनि जानुहोला। र यदि यो भिडियोमा मुभी हेर्नुभन्दा अगाडि आउनु भएको छ भने हजुरहरूको प्रेडिक्सन कस्तो छ कमेन्ट गरिदिनु होला र कति एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यदि हेरिसकेर आउनुभएको हो भने चाहिँ होइन, स्पोइल चाहिँ नगर्नु होला। सम लाइक एभरेजमा मुभी हेर्न लाइक नलाइक कस्तो छ कमेन्ट गरिदिनु होला बस। सो त्यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु र हेरिदिनु भएकोमा thank you so much for watching. Bye.